तोरन्देनबाट हामी हिँड्नलाई तयार भयौँ, तर बिहानै पानी आएको नाताले यो वेशभूषामा तयार भयौँ।
तपाईले नयाँ महाद्वीपको खोज गर्न सबैभन्दा पहिला आफू उभिएको किनारा छोड्ने साहस गर्नुपर्छ। तपाई सधैँ घरै बसी बसी सारा संसारको कुरा गरिरहनुहुन्छ, चुपचाप सारा धरती परिक्रमा लाउने भए हामीसँग आए हुन्छ। यो धरती ईश्वरले हाम्रै लागि बनाइदिएको हो। संसारकै तेस्रो अग्लो र प्रथम कठिन कञ्चनजङ्घा हिमालको पूर्ण परिक्रमा यात्राको छैठौं तथा अन्तिम प्रस्तुतिको सुरुवात गर्दैछौँ आज। यो हो चेराम, कञ्चनजङ्घा साउथ बेस क्याम्पको मुख्य आधार। यहाँबाट पश्चिम उत्तर लागे सेलेले काटेर घुन्सा गाउँ हुँदै नर्थ बेस क्याम्प पनि पुगिन्छ, तर आजको हाम्रो यात्रा भने दक्षिणतर्फ हुँदैछ।
कञ्चनजङ्घा परिक्रमाको अन्तिम भाग हामी यहाँबाट सुरु गर्दैछौँ, यो चैरामबाट। यहाँबाट सुरु भएको यात्रा हामी याम्फुदिन, अब आज आधा दिन 3 साढे 3 भइसक्यो, यतिखेर हामी सुरु गर्दैछौँ कञ्चनजङ्घा परिक्रमाको अन्तिम भागको सुरुवात।
चेरामको ब्लुसिप गेस्ट हाउसका दावा दाजुले हामीलाई हात हल्लाएर बिदा गर्नुभयो। आउँदा जाँदा 2 दिन हामी यसै ब्लुसिप गेस्ट हाउसमा बसेका थियौँ।
ल है, यसरी हामी अब ओह्रालो झर्दैछौँ। आजको यो भागले सक्छ, सम्पूर्ण 5वटा एपिसोड सक्छ कञ्चनजङ्घा परिक्रमाको। यस्तो धुम्म परेको दिनमा, हुम्म परेको जङ्गलमा गुडुम गुडुम हिँडिँदैछ है।
हाम्रो देब्रेपट्टिबाट माथि हिमालको हिउँ पग्लेर झरेको सिम्बुवा खोला दक्षिणतर्फ बगेर गएको छ। हामी पनि खोला सँगसँगै दक्षिणतर्फ नै लाग्दैछौँ। बाटोमा कोही साथी नभेटे पनि आज खोला हाम्रो र हामी खोलाको साथी हौँ। कञ्चनजङ्घा हिमाल सर्किटको छैठौँ तथा अन्तिम भागमा छौँ हामी। पहिलो ताप्लेजुङबाट घुन्सा गाउँ, दोस्रो घुन्साबाट नर्थ बेस क्याम्प, तेस्रो फक्तालुङ कुम्भकर्ण बेस क्याम्प, चौथो सेलेले पास, पाँचौँ कञ्चनजङ्घा साउथ बेस क्याम्प र यो छैठौँ चेरामबाट याम्फुदिनसम्म पुग्दैछौँ हामी पैदल। 2 दिन लाग्नेछ हामीलाई। याम्फुदिनबाट हामीले पैदल हिँड्न थालेको 15 दिनपछि गाडी भेट्नेछौँ आफ्नो घर फर्किनलाई।
ल यहाँ जङ्गलमा सानो चौरीको बाछा यहाँ कुद्दैछ, आमा यतापट्टि ऊ हेर्दैछ बाछा कहाँ भाग्यो भनेर, उतापट्टि अर्को चर्दैछ। कसको यिनीहरू जङ्गलमै छन्। अब
चेरामबाट 2 घन्टा जति ओह्रालो हिँडेपछि अन्दाफेदी भन्ने स्थानमा आइपुग्यौँ हामी। यो जङ्गलको बीचमा एउटा मात्र घर बास छ यहाँ। एकै साथमा 10 देखि 15 जनासम्म बास बस्न सक्ने सुविधा रहेछ यो ठाउँमा।
हामी हिँड्दा हिँड्दै अन्दाफेदी भन्ने एउटा सानो ठाउँ घर भएको गाउँ आइपुग्यौँ। अब यहाँबाट अझै हामीले 2 घन्टा हिँड्नुपर्ने हुन्छ तोरोन्डेन भन्ने गाउँ पुग्नलाई। यहाँ पनि बस्ने ठाउँ छ, तर धरतीमा केही उज्यालो भएकोले हामी 2 घन्टा अझै पेल्ने कोसिस गर्छौँ।
हामीलाई यहाँ बस्न रात परिहालेको पनि छैन। यसपछिको स्थान तोरोन्देन पुग्नलाई पर्याप्त समय पनि छैन। जसोतसो आँट गरेर अघि बढ्यौँ हामी।
यसरी आएर खोलाको डिलमा हामी एकछिन बसेको छौँ। जिउ चाहिँ थाकेको छैन, तर खुट्टा घुँडाको चाहिँ त्यो कब्जाको गिरिजै सबै गइसक्यो। त्यो कारणले गर्दाखेरि एकछिन आराम गऱ्यौँ।
गिरिज यहाँको सक्यो।
खुट्टाको गिरिज यस्तो यो जोर्नीको गिरिजै खडा खडा गर्छ।
खरा खरा गर्नु थाल्यो।
खोला बगेको छ यता, एकछिन बसौँ अनि जाउँला। यसरी अनकन्टार घनघोर जङ्गलबाट हामी हिँड्दैछौँ। तलतिर छ खतरनाक खोला, यता भिर छ, बाटो यस्तो छ। रात परिसक्यो, अझै 2 घन्टा छ हामीलाई हिँड्नुपर्ने। तोरोन्तेन भन्ने ठाउँ पुग्दा झ्याप्पै रात पर्छ, खतरनाकै रात पर्छ भन्ने हाम्रो आकलन छ है।
हामी यात्रामा जाँदै होइन, यात्राबाट आउँदैछौँ। सम्पूर्ण कञ्चनजङ्घा परिक्रमा सक्नेछौँ यो यात्रालाई याम्फुदिन पुर्याएर। साँझ परिसक्यो। यो सुनसान जङ्गलमा दुईजना मात्रै छौँ हामी। ओह्रालो आउने कोही छैन, उकालो जाने गइसके। यसअघिको कञ्चनजङ्घा साउथ बेस क्याम्पको यात्रा हामीले आजै बिहान गरेर सिधै फर्किँदै गरेकाले अति नै धेरै थाकेको र दुखेको छ ज्यान। अन्दाफेदीबाट 2 घन्टा लाग्छ भनेको तोरोन्देन पुग्न हामीलाई अझ बढी लाग्ने रहेछ आज।
अब झमक्कै साँझ पर्यो, 6 बज्न लाग्यो। हामी जङ्गलमै छौँ, अझै 1 घन्टाभन्दा बढी लाग्छ हामीलाई आजको हाम्रो वासस्थान तोरोङदेन पुग्नलाई। तोरोङदेन पुग्नु भनेको यो यात्राको आधी हुनु हो, आधीभन्दा अझै कम हुनु हो। त्यसपछि याम्फुदिन हुँदै फुङलिङ त बाँकी नै छ। एकदमै अँध्यारो अँध्यारो भइसक्यो, हामी एकदमै हिँडिरहेको छौँ। पारी हुस्से लागेको छ, गाउँ ठाउँ घर कुनै आउने नाम निशाना छैन। रात परिसक्यो, यहाँ खच्चड आए। अघि हामी उहाँ चैरामबाट हिँड्ने बित्तिकै यो खच्चडहरू भारी बोकेर जाँदै थिए। हामी यहाँ तोरोङदेन आइपुग्नुभन्दा अगाडि लिएर आए साथीहरूले खच्चर। ल यस्तो अन्धकार मट्ठु अब केही छैन त जिन्दगीमा, के देख्ने यहाँ जङ्गलमा। ल है, जङ्गल थोरै पार गरिसकेपछि भनेको सबै जङ्गल पार गरिसकेपछि पर कतै घर जस्तो बत्ती बलेको जस्तो देखियो। अब भने हाम्रो वासस्थान आयो जस्तो लाग्यो है। हौ भाइ, ऊ भाइ पनि बोल्यो।
अरे यार।
ल आयो है, देब्रे दाहिने घरै घर भएको ठाउँ चाहिँ आयो होइन भाइ?
हजुर।
अहो, तोरोन्देन गेस्ट हाउस तोरोन्देन, यहाँ दुईवटा जति होला होइन गेस्ट हाउस। यहाँनिर हामी छिर्यौँ। अब पेम्बा सरले भनेअनुसार आगो पनि ताप्न पाइने रहेछ, तर माथि लेकमा गएर आएको नाताले त्यति जाडो भएको छैन यहाँनिर। आज हाम्रो यहाँ बास हुन्छ, भोलि यहाँबाट फेरि यात्रा, दिनभरिको यात्रा सुरु हुन्छ हाम्रो।
यस्तो भिरमा बास भएछ हिजो राति हाम्रो। तोरन्देनका दुईवटा होटलमध्ये तोरन्देन गेस्ट हाउसमा आराम गरी उठ्यौँ हामी आज बिहान। यो ठाउँलाई छोडी फेरि लाग्नुपर्छ हामीले अब।
नि ल साथी हो, आमा दाजुभाइ दिदीबहिनी, अब हामी यहाँबाट ओह्रालो लाग्छौँ, आशीर्वाद पाउँ त लु।
तपाईँहरूलाई शुभ यात्रा, राम्रोसँग जानुहोस्।
हो ल ठिक छ सर, फेरि यो रुट पर्दा यहीँ हाम्रो बास हुनेछ है त। ल ल ल। तोरन्देनबाट हामी हिँड्नलाई तयार भयौँ, तर बिहानै पानी आएको नाताले यो वेशभूषामा तयार भयौँ। एकदमै अचम्मको गेरु वस्त्रमा लागौँ ओह्रालो। ओह्रालो जाँदै गर्दा कतै न कतै पानी रहन्छ भन्ने आशा छ। यति भन्दै ल हाम्रो मिलन सर लागे। यता हाम्रो उँभो जाने साथीहरूको एकदम मालसामान तयार हुँदैछ है। आहो, भुटेको भातको लागि उसिनेको धन्यवाद दिन्छु है त तिमीलाई। ल राइट। ल है, जिन्दगीमा थोरै तल झऱ्यौँ, खोला काटेर हामी वारीपट्टि आयौँ। उताबाट पारी, अहिले हाम्रो लागि वारी। दुईवटा बाटो छ, एउटा माथि जान्छ याम्फुदिन र एउटा तल जान्छ रानीपुल। यो रानीपुल भनेको जहाँबाट पहिला हामीले भिडियो सुरु गर्दाखेरि हिँड्न सुरु गरेको थियौँ त्यही छेउछाउको पुल हो। यताबाट हिँडेर गएर रानीपुल होइन, हामी याम्फुदिन गएर याम्फुदिनबाट गाडी चढेर आफ्नो आफ्नो घरतिर लाग्नेछौँ। बाटो एकदमै उकालो छ, कहाँसम्म हो भन्ने कुरा थाहा नै छैन, एकदम खतरनाक उकालो। हाम्रो मिलन सर यहाँ धोती न टोपी हुँदै ठस ठस गर्दै चढ्दैछ नि उकालो। ओह आमा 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 आमा।
लु भनौँ।
यहाँ हाम्रो एकजना भाइले माथि बेस क्याम्पतिर अथवा चाहिँ कहाँतिर सामान पुर्याएर फर्किनु हुँदैछ आफ्नो सवारी रित्तै पारेर। हौ भाइ, अनि जिन्दगीमा कहाँ पुर्याउने खच्चरहरू? याम्फुदिन? अहो, अनि भोलि फेरि सामान लोड गरेर यतै ल्याउने, अनि माथि कहाँ पुर्याउने?
चैराम।
चैराम। अहो, जिन्दगी त कति। यहाँ हामीले एकछिन बिसाएर, यो उकालो कहिले सकिँदैन, एकछिन बिसाएर अब पानी खाने निर्णय गऱ्यौँ, पानी पिउने निर्णय। हौ मिलन सर, खै त पानीका बोतलहरू कता गए?
पानीको बोतल खच्चड आए।
ओहो, खसी खुइल्याउने पानी थियो, मैले अलिकति चिसो थपेर ठिकठिकै बनाएको रहेछु। फेरि अर्को सोल्टीले यहाँ खच्चर लिएर माथि आउनुभयो, उहाँ पनि यसरी नै सामान पुर्याउन चैराम गएर सामान छोडेर आउनुभएको। फेरि अब याम्फुदिनबाट सामान टिपेर अर्को भोलिपल्ट जाने हो, होइन सर? तल उता पानी आउँदैछ अझै?
आउँदैछ,
पानी बढ्ला जस्तो छ कि छैन लु भनौँ त अन्दाजीमा?
आउँदैन भए चाहिँ बढी आउँदैन होला।
आउँदैन होला। कति बजे पुर्याउनुहुन्छ खच्चर याम्फुदिन?
याम्फुदिन लाग्छ नि 2-3 बजीदेखि।
3 बज्छ। अनि सामान लोड गरेर भोलि बिहान फेरि यतै हो?
हजुर।
ल ल। हो कसो अरे?
लु भनौँ। अब उकालो सकेछ, ओह्रालो सुरु भयो।
ए
फारु फारु
यस्तो उकालो काट्यो 3 घन्टा चाहिँ मर्ने गरेको जिन्दगीमा। बाफ्रे, यहाँ एउटा आयो भन्ज्याङ देउराली, के हो यो? यहाँबाट चाहिँ अब यता ओह्रालो सुरु हुने रहेछ।
ओह्रालो
अब कसो छ भने कुरो, हामी अघि राति बसेको 300 मिटर उचाइ,
3000
हामी अघि राति बसेको 3000 मिटर उचाइ, पुग्नुपर्ने याम्फुदिन 2000 मिटर उचाइ,
यहाँ 4500।
4200 माथि उठायो। अब कति तल झार्ला त जिन्दगीमा? आमा आमा आमा। ल हामी 3 घन्टा हिँडेर तोरन्टेनबाट यो न्यू झोडेनी आइपुग्यौँ। यहाँ एउटा मात्रै होटल छ, वासस्थान एउटा मात्रै छ, दाजुभाइ होटल भनिन्छ। एकदमै मजाले खाना बस्नको सुविधा छ यहाँनिर। हामी आउँदा नआउँदा ऊ त्यो खाना पाक्न थालेछ जिन्दगीमा, यति छिटो काम हुने रहेछ यहाँ। अब यहाँ पानी अलिकति रहला जस्तो छ, खाना खाउँ, खाना खाइसक्दा पानी अझै रहन्छ अनि हामी हिँड्छौँ याम्फुदिन। सोल्टीले
एउटा हातमा
बाहुन सोल्टीलाई कफी दिएको, आहा दुइटै खानु त एकैचोटि।
कुन खानु पहिला? ठाउँको ठाउँ।
लु नमस्ते
नमस्ते।
यस्तो यसरी आफै घन्टी बजाउनुपर्छ, गन्ड्याङ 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 पारेर।
त्यो सराप पारौँ त झापामा सुन, झापा सुन्ने गरी तानौँ त अलि सुनिएन, कन्याममै रोकियो।
नमस्कार, मेरो नाम चाहिँ खड्का गुरुङ। यहाँ चाहिँ याम्फुदिन झोरेनी हो। यो चाहिँ हाम्रो होटेल चाहिँ दाजुभाइ hotel. Kanchenjunga south base camp आउँदा चाहिँ याम्फुदिनदेखि फर्स्ट यो बास चाहिँ यहीँ पर्छ हाम्रोमा। अनि हाम्रोमा सुविधा भनेको चाहिँ कटेजहरू छ, एट्याच रुमहरू।
नयाँ झोडेनी एउटा अति नै सुन्दर ठाउँ। कञ्चनजङ्घा साउथ बेस क्याम्प जानलाई तपाईँ याम्फुदिनबाट हिँड्दा बास बस्न आइपुगिने ठाउँ। यो ठाउँ आफैमा पनि एक गन्तव्य हो। झापाबाट बाइकमा एक दिनमा याम्फुदिन र याम्फुदिनबाट एक दिन पैदल हिँड्दा यहाँ आइपुगिन्छ। थोरै मासतिरको सिन्दुरे डाँडा चढेर कञ्चनजङ्घा, सगरमाथा र मकालु हिमालको सम्पूर्ण दृश्य हेरेर फर्किन सकिन्छ। तातो पानी सहितको एटेच रुम र खाना सुलभ मूल्यमा पाइने रहेछ यहाँ। यहाँको गुरुङ सोल्टीसँग पनि बिदा मागी ओह्रालो लाग्न थाल्यौँ हामी।
अब लाग्यो है ओह्रालो याम्फुदिनतिर। पानी परेर भर्खर रहेको मौसम छ, हावा पनि चलेको छैन, जाडो पनि छैन, गर्मी पनि छैन। ऊ त्यहाँ माथि भिरमा, यस्तो भिरमा रातो गुराँस फुलेको छ, एउटा मात्रै गुराँसको रुख एकदमै भिरमा, भिर यस्तो तल छ। यता तल सेतो फुल फुलेको छ। यो गुराँस चाहिँ होइन, गुराँसको प्रजाति होइन, कुनै रुखले फुल फुलेको छ सेतो पारेर। हामी त ओह्रालो माथि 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 पुगेर ओक्ताङ पनि पुग्यो, ओक्ताङको हजुरबाउ पनि पुग्यो।
फिदिमबाट 5जना साथीहरू उकालो चढ्दै हुनुहुँदो रहेछ। कसैको भनाइ थियो बेस क्याम्प पुग्ने, कसैको भनाइ थियो सिन्दुरे डाँडा पुगेर फर्किने र कसैको भनाइ थियो यहीँबाट फर्किने। हामीले आनन्दले बेस क्याम्प पुग्न सक्नुहुन्छ भन्ने सल्लाह दिएर ओह्रालो लाग्यौँ।
यसरी मालिङ्गोको जङ्गलको बिचैबिच हिँड्दैछौँ हामी। एकदमै हुस्से लागेको छ, धरती भुइँसम्मै हुस्से लागेको छ। हिँड्दै जाउँ, अब 4 घन्टा जतिमा पुगिन्छ होला याम्फुदिन।
यात्रा थालनी गर्दा हर्ष र उत्सुकता हुन्छ मनमा, अनि यात्रा समापन हुनै लाग्दा खुसी र आनन्द। 15 दिनसम्म लगातार हिमालमा हिँडेका हामी अब झरेर पहाडी जङ्गलमा आइपुग्यौँ। बेलुकासम्म पहाडी गाउँ पुग्नेछौँ। हिमाली गाउँ घुन्सालाई छोडेदेखि मानव बस्तीको गाउँ आज देख्नेवाला छौँ हामीले। लेक वा हिमालमा पर्यटकको बासको लागि बनाएको वासस्थान छुट्टै हो। गाउँ पुग्दा मनमा छुट्टै आनन्द लाग्छ।
हट, माथिबाट एकदमै धेरै ओह्रालो झरेर यो काठको पुल पनि तरेर अब फेरि तेर्सो लाग्दैछौँ। अगाडि कहाँ पुगेपछि दुईटा बाटो छुटिन्छ अरे, एउटा शेर्पा गाउँ, एउटा याम्फुदिन। त्यो हेरौँ है त। घर त छ, कोही हुनुहुन्न जस्तो छ। यहाँ ठ्याक्कै दो बाटोमा आयौँ, यता गयो भने शेर्पा गाउँ, यता गयो भने लिम्बू गुरुङ गाउँ याम्फुदिन। तिनजना खतरनाक खतरनाक।
लिम्बू गाउँ होइन, गुरुङ गाउँ।
यता गुरुङ, यता गुरुङ गाउँ।
यता छ
ए लिम्बू छैन, यता गयो भने गुरुङ गाउँ यानि कि याम्फुदिन। अब तिनजना हाम्रो खतरनाक खतरनाक साथीहरू मैले भेटिहालेँ। हौ साथीहरू, यहाँबाट हिँडेपछि ठ्याक्कै याम्फुदिन पहिला चाहिँ वडा अध्यक्षकोमा पुग्नु छ
वडा अध्यक्ष मास्टर मेरो हुन्छ, त्यस घरमा मुनि वडा अध्यक्ष त्यहाँ
हो। ए यो बाटै बाटोले पुर्याउँछ कि अलिकति घान्डाघुन्डुङ गर्नुपर्छ
अहिले त छैन, बाटै बाटो गएर
हो? ल है, यो झोलुङ्गे पुल तरेर वारीपट्टि आइयो, बाटो यता देब्रेपट्टि रहेछ। अब लाग्यो है याम्फुदिनतिर। यसरी जिन्दगीमा गुटुङ हुटुङ लाएर अझै जाउँ। अब यो कुन सर्प यो पहाडमा लु चिन्नु त जिन्दगीमा भरियो छ, हरियो त होइन नि, धन्नै कुल्ची यार मैले।
औ टाउको यता देखाउ त, खै के हो? हाइट हाइट सर्प
हैट, यसले टोको भन् त अनि आइया पनि भन्न पाइँदैन होला।
अलिक खेद्नुहुन्छ कि? हातमा टोपी बोकेर उकालो टुई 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 टुई। आऊ सर, लु जाउँ। है याम्फुदिन पुग्दा त नि 12 बज्ने भयो त।
ल है, आमा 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 आमा, यस्तो उकालो ओह्रालो उकालो ओह्रालो काटेर चाहिँ आइपुग्यौँ हामी ठ्याक्कै यो देउरालीमा। यहाँनिर लेखेको छ 2500 उचाइ। अब यो डाँडाबाट अलि तल झरेर याम्फुदिन बजार पुग्छौँ। त्यहाँ वडा अध्यक्षलाई भेट्छौँ, श्रीजङ्गा 8 का वडा अध्यक्ष, र याम्फुदिनको जानकारी लिन्छौँ। अनि याम्फुदिनबाट कसरी जाने यो साउथ भन्ने कुरा तपाईँहरूलाई बताएर भिडियो अन्त्य गर्नेछौँ है त। यहाँ तल एउटा खोला अनि खोलाको साइडमा एउटा राम्रो गाउँ देखिँदैछ। हो, यो गाउँ नै याम्फुदिन होला भन्ने हामीले आकलन काट्यौँ। अब झर्दै जाउँ है त।
ताप्लेजुङ जिल्लाका 9 पालिका मध्ये दक्षिण पूर्वी पालिका सिरिजङ्गाको 8 नम्बर वडा याम्फुदिनको सिरानको गाउँ नेपु। याम्फुदिन अलि तलतिर पर्छ। पाँचथर गणेश चोकबाट 4-5 घण्टा लगाएर कच्ची बाटो यहाँसम्म भाडाको सानो गाडीहरू आउँछन्। हप्ताको 1-2 पटक बिर्तामोटबाट पनि यहाँलाई गाडी लाग्छ रे। बाइकमा बिर्तामोट याम्फुदिन दिनभरिको बाटो हो।
यो याम्फुदिनमा आएर आज हामीले कञ्चनजङ्घा परिक्रमाको पाँचौँ भाग अन्त्य गर्दैछौँ। यहाँसम्म हामी पैदलै हिँडेर आयौँ। अब यहाँबाट हामीले सवारी भेट्छौँ, गाडी भेट्छौँ कतै जानलाई, ताप्लेजुङ जानलाई या आफ्नो घर जानलाई। तपाईँहरू यो रुट यानि कि साउथ आउँदै हुनुहुन्छ भने गणेश चोकबाट 6 घन्टा गाडीमा या आफ्नो साधनमा यहाँ आउन सक्नुहुन्छ याम्फुदिन, र यहाँबाट पैदल यात्रा सुरु हुन्छ साउथको लागि। त्यसपछि सेलेले पास गरेर नर्थ गर्न सक्नुहुन्छ। अर्को एउटा बाटो छ ताप्लेजुङबाट रानीपुल हुँदै हेल्लोक हुँदै टोरोन्टेन पुग्न सक्नुहुन्छ र त्यहाँबाट पनि पैदल सुरु गर्न सक्नुहुन्छ। यो परिक्रमा हामीले नर्थबाट साउथ हुँदै यता टुङ्ग्यायौँ। तपाईँले साउथ हुँदै नर्थ पनि गर्न सक्नुहुन्छ। नर्थबाट साउथ गर्दा यो अन्त्य बिन्दु हुन्छ भने साउथबाटै सुरु गर्नुहुन्छ भने यो सुरुवाती बिन्दु हुन्छ। याम्फुदिन एउटा पुरानो गाउँ ताप्लेजुङको, अहिले सिरिजङ्गाको 8 नम्बर वडा पर्छ। यसको बारेमा थोरै अध्यक्षज्यूसँग जानकारी लिउँ र यो भिडियोको अन्त्य यहाँ गरौँ।
याम्फुदिन 8 का युवा वडा अध्यक्ष कृष्ण गुरुङको निवास हो यो। याम्फुदिन मास्तिरको नेपु गाउँमा होमस्टे पनि सञ्चालन रहेछ यहाँ। आज हाम्रो बास यहीँ हुनेछ र भोलि बिहानको गाडीमा हामी गणेश चोक हुँदै झापा झर्नेछौँ।
नमस्ते, ताप्लेजुङ जिल्ला श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 8 याम्फुदिनका वडाध्यक्ष म कृष्ण कुमार गुरुङ। श्रीजङ्गा गाउँपालिकाको वार्ड नम्बर 8 याम्फुदिन चाहिँ उत्तरमा कञ्चनजङ्घा हिमाल, पूर्वमा चाहिँ इन्डियाको सिक्किम बोर्डर छोएर अवस्थित छ। यो ठाउँ चाहिँ ताप्लेजुङ जिल्लादेखिको झन्डै 70 किलोमिटर टाढा रहेको छ र पालिकादेखि पनि हाम्रो 40 किलोमिटर जतिको सडक दूरीबाट टाढा छ। र यस क्षेत्रमा हामी चारवटा जाति मुख्य गरेर राई, गुरुङ, भोटे, लिम्बू बस्छौँ। यो श्रीजङ्गा 8 नम्बर वडा याम्फुदिनमा चाहिँ बिचमा हाम्रो काबिली नदी भएर बग्छ। यसमा साबिक चारवटा वडा एकातिर र पाँचवटा वडा एकातिर छन्। कञ्चनजङ्घा हिमाल पनि हाम्रो साउथतिरको चाहिँ यही याम्फुदिनले नै छोएको छ, सिमाना छोएको छ। र यहाँ हाम्रो विशेष गरेर चारवटा जात जातिले चाहिँ किराँतहरूले चाहिँ उँधौली उभौली पर्व मनाउने गर्छ, गुरुङहरूले तमु लोसार र भोटेहरूले ग्याल्बो लोसार मनाउने गर्छ र मुख्य गरेर हामी दसैँ तिहार पनि यहाँको सबै जात जातिले मनाउने गरेका छौँ। यो श्रीजङ्गा गाउँपालिकाको वार्ड नम्बर 8 याम्फुदिनमा नै साउथ बेस क्याम्पको कञ्चनजङ्घा हिमाल चाहिँ जाने रुट परेको हुनाले विशेष गरेर आन्तरिक र बाह्य पर्यटनहरूलाई म रुटको विषयमा थोरै भन्नेछु। हाम्रो काठमाडौँदेखिको सुरु भयो भने भद्रपुरसम्म प्लेनमा, भद्रपुरदेखिको झापा, झापादेखिको गाडीमा गणेश चोक, गणेश चोक हुँदै याम्फुदिनसम्म हाम्रो बस्तीसम्म चाहिँ एउटा बाटो गाडीको रुट आउँछ र सदरमुकाम ताप्लेजुङ फुङलिङदेखि पनि गणेश चोक हुँदै हाम्रो यही अन्तिम याम्फुदिनसम्म गाडीको रुट हामीले खोलिसकेका छौँ र यहाँसम्म गाडीको सुविधा छ। यहाँदेखि चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। पैदल यात्रा सुरु भएपछि याम्फुदिनबाट एक दिनमा नयाँ झोरिनी एक क्याम्पमा र दोस्रो दिनमा चाहिँ चैराम पुग्छ। त्यसमा चाहिँ दुईवटा बाटो छ। हामीले श्रीजङ्गा गाउँपालिकाले गत 3 साल अगाडिदेखिको एउटा साहसिक पथमार्ग सङ्घीय सरकारको 70% लगानी र हाम्रो गाउँपालिकाको 30% लगानी गरेर हामीले आम्जी खोलादेखि नयाँ झोरिनी, झन्डे डाँडा, त्यहाँदेखि दुन्दु डाँडा हुँदै चैरामसम्म एउटा नयाँ रुट खोलेका छौँ र पुरानो रुट चाहिँ नयाँ झोरिनीदेखि तोरणदिन चैरामसम्म र चैरामदेखिको अर्को दिन चाहिँ हामी रामजेर गएर बस्छौँ र त्यस पछाडि चाहिँ रामजेर बसेर चाहिँ ओक्ताङ लास्ट भ्यू पोइन्ट गएर त्यहाँको रमणीय दृश्यहरू कञ्चनजङ्घालाई अवलोकन गरेर हामी फेरि फर्केर चैराम आउन सक्छौँ र त्यस पछाडि हाम्रो नर्थतिरको बेस क्याम्प जानको लागि सेलेले पास हुँदै घुन्साबाट जान्छौँ। र यसको लागि विशेषतः म के भन्न चाहन्छु भने आन्तरिक तथा बाह्य पर्यटनहरूलाई हाम्रो नजिकै पनि यहाँदेखिको याम्फुदिन अन्तिम पोइन्ट आइसकेपछि गाडीमा आइसकेपछि यहाँबाट एक दिनमा नयाँ झोरिनी, त्यहाँदेखि 2 घन्टामा झन्डे डाँडा भन्ने ठाउँ पुग्छ। यो चाहिँ हाम्रो साहसिक पथमार्ग अन्तर्गतको बाटोमा पर्छ। झन्डे डाँडादेखि चाहिँ महाकालु हिमालदेखिको त्यो हिमालय हिमालको रेन्ज हुँदै कुम्भकर्ण, कञ्चनजङ्घा, अरू साना साना पिकहरू सबै देख्न पाइन्छ। तपाईँहरू एकचोटि यस ठाउँलाई अवलोकन गर्न र घुम्दिन आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।